दुईटा कुरा सन्तत्वको लक्षण हो। कुनै पनि व्यक्ति सन्तत्वमा उपलब्ध भयो कि भएन कसरी जाँच्ने तरिका हो जाँच्ने। कुनै व्यक्ति गुरु हो कि होइन चिन्ने तरिका पनि हो। दुईटा गुण अनिवार्य रूपमा हुनुपर्छ सन्तहरूमा, गुरुहरूमा। ती दुईटा गुण छैन भने बाँकी छ साधना भन्ने बुझ्नुपर्छ। साधना त जीवनभर चलि नै रहन्छ, पूर्णता कहिल्यै हुँदैन। तर एउटा चरण, एउटा खुड्किलो उक्लेछ भन्ने चाहिँ थाहा हुन्छ। त्यो दुईटा गुण भनेको के भने, पहिलो निस्वार्थ सहयोग, सेवा गरेको छ, सर्वहिताय काम गरेको छ, सर्वकल्याणको काम गरेको छ, तर अपेक्षा केही पनि छैन, केही पाऊँ भन्ने छैन। धन सम्पत्ति त छैन, सम्पत्ति त चाहिएन चाहिएन, सम्मान पनि चाहिएन। कति ठाउँमा के हुन्छ, मनै त हो, मनले कहिलेकाहीँ धोका दिन सक्छ। राम्रो कुरा सिकायो, सहयोग गर्यो, अनि कसैले प्रतिक्रिया जनाएन भने मनमा लाग्न सक्छ, मैले यत्रो गरेँ खै त मलाई धन्यवाद पनि भनेन, मलाई नमस्कार पनि गरेन, कुनै प्रकारको प्रतिक्रिया नै दिएन, आखिर मैले गरे के मतलब, यति धेरै सहयोग गरे के अर्थ भयो? यस्तो मनमा आयो भने व्यक्ति चुक्यो। केही पाउनलाई केही गर्यो उसले, यो चाहिँ व्यापार भयो, यो त सेवा भएन। म केही दिन्छु अनि तिमी केही देऊ, लेना देना आदान प्रदान, म तिमीलाई सहयोग गर्छु, त्यसको बदलामा मलाई सम्मान देऊ, मलाई नमस्कार गर, म प्रति अनुग्रहित हौ। यो त लेना देना भइहाल्यो नि, कारोबार भइहाल्यो। जसले कारोबार पुरै छोड्यो त्यही हो साधु, त्यही हो सन्त। कारोबार जबसम्म छ तबसम्म व्यवसायी, व्यापारी। व्यापार धेरै प्रकारका हुन्छन्, सम्पत्तिको मात्रै व्यापार कहाँ हुन्छ र? किनभने हाम्रो मनमा सम्पत्ति मात्रै कमाउने इच्छा कहाँ छ र? सम्मान कमाउने इच्छा छ, इज्जत कमाउने इच्छा छ। कति व्यक्तिहरूलाई सम्पत्तिभन्दा सम्मान, इज्जत बढी प्यारो लाग्छ। त्यो कमाउनको लागि चाहिँ दौडिया छन्। कमाइ त कमाइ हो, अब केही पाउनलाई केही दिनु पर्यो, त्यत्तिकै सम्मान त आउँदैन। कहीँ कहीँ सम्पत्ति दिएर भए पनि सम्मान लिनुपर्छ। यति दान दियो भने यति प्रशंसा आउँछ, यस्तो प्रकारको प्रमाणपत्र आउँछ, यति मानिसहरूको अगाडि मेरो नामको उच्चारण हुन्छ। अहङ्कारको पुष्टि हो, अहङ्कारको तृप्ति हो। दुई प्रकारले आनन्दको अनुभव गर्छ व्यक्तिले, एउटा अहङ्कार उठाएर, अर्को अहङ्कार हटाएर। सामान्यतया अहङ्कारको वृद्धिमा नै व्यक्तिले सुख देखेको छ। अहङ्कार घट्दाखेरि पनि सुख आउँछ थाहै छैन मान्छेलाई। र जहाँबाट पनि अहङ्कारको कमाइ छ, भगवानको पूजा गर्नु पर्यो भने पनि देखाउँछ, ल हेर मैले कस्तो पूजा गरेँ, म धर्मात्मा मान्छे हुँ, कति राम्रोसँग पूजा गर्छु हेर त, कतिजना पण्डित बोलाएँ, कति यज्ञ गर्न लगाएँ, कति पाठ पूजा गर्न लगाएँ, आऊ हेर यहाँ आऊ। अनि कसैले आहा क्या गजब गर्नुभयो तपाईँले, दक्षिणा पनि राम्रो दिनुभयो, कति राम्रो पूजापाठ गर्न लगाउनु भयो भनिदियो भने दङ्ग पर्छ। आहा, अहङ्कारको पोषण भयो। अहङ्कारको पोषणबाट आनन्दको अनुभव गर्छ व्यक्ति। र साधु सन्त गुरुजनहरूमा यो अहङ्कार अरू बढी देखिन्छ, सबैभन्दा बढी। उहाँहरूलाई अलिकति पनि सम्मान तलमाथि पर्यो भने अनि क्रोध रिस आइहाल्छ, तँलाई श्राप देऊ, मलाई किन सम्मान गरिनस्? बोलाएपछि सम्मान गर्नुपर्छ कि पर्दैन? के अपमान गर्न बोलाएको मलाई? अब यहाँ त द्वन्द्व सुरु हुन्छ। होइन, यहाँ सन्तत्व छैन, यो त अहम मात्रै हो। जे पनि मैले दिएँ त्यसबाट लिने कुनै मनसाय छैन, कुनै इच्छा छैन, केही पाउनको लागि गरेकै होइन। मैले सेवा गरेँ, मेरो दयाभाव, करुणाभाव, मेरो प्रेम भावको कारणले गरेँ। सबैप्रति प्रेम छ अनि के गर्ने त, नगरिकन बस्नै सक्दिनँ। र कसैलाई सेवा गर्दा मलाई आनन्द आउँछ, के गर्ने? मेरो आफ्नो आनन्दको लागि गरेँ। मैले कसैलाई सेवा गरेँ, आनन्द लिएँ, सकियो। लेना देना यही नै सिद्धियो, एकैपटक सिद्धियो, प्रेजेन्टमा सकियो, उधारो रहेन, अरूले गर्नु परेन, स्वनिर्भर भइयो। मैले सेवा गरेँ, मेरो हृदयमा प्रेम जाग्यो, प्रेम उत्पत्ति भयो। अरू सेवा गरे अरू प्रेम बढ्यो, अरू प्रेम गरे अरू सेवा बढ्यो, र यो दुइटै सेवा र प्रेममा आनन्द बढ्यो, मन गदगद भयो, आनन्दित भयो हृदय। यो आनन्द नै मूल हो। हामीले खोजेको यो चाहिँ आनन्द हो। अहङ्कार बढेको आनन्द होइन, अहङ्कारबाट उत्पत्ति हुने आनन्द होइन, अहङ्कार घटेपछि उत्पत्ति हुने आनन्द। जति अहङ्कार घट्दै जान्छ त्यति प्रेम बढ्दै जान्छ, जति प्रेम बढ्दै गयो अहङ्कार घट्दै गयो। अहङ्कार र प्रेम भनेको अँध्यारो र उज्यालो जस्तै हो। जति उज्यालो बढ्दै गयो अहङ्कार घट्दै गयो। अँध्यारो भनेको उज्यालोको अनुपस्थिति, अहङ्कार भनेको प्रेमको अनुपस्थिति। प्रेमको कारणले मैले कसैलाई केही गरेकै होइन, दया करुणाको कारणले गरे होइन, आफ्नो आनन्दको कारणले गरे होइन, आफ्नो मौजमा गरे होइन, केही पाइएला कि भनेर पो गरे त। यो अहङ्कारले, यो भावको कर्मले हामीलाई त्यो शाश्वत सत्यतिर, शाश्वत आनन्दतिर लैजाँदैन। त्यसकारण सन्तहरूको लक्षण, गुरुहरूको लक्षण एउटै हो। चिन्नु पर्यो नि त, गुरु हो कि होइन, सन्त हो कि होइन, चिन्नु पर्यो भने लुगा नहेर्ने, कपडा कस्तो लगाएको छ त्यो हेर्न जरुरी छैन। कपडा त जसले पनि लगाइदिन सक्छ। पहेँलो लुगा लगाउँदैमा कोही साधु हुँदैन, दाढी कपाल पाल्दैमा कोही साधु हुँदैन, टीका लगायतका आभूषणहरू लगाउँदैमा कोही साधु हुँदैन। त्यो त जसले पनि लगाउन सक्छ, तर यो गुण जसले पनि बनाउन सक्दैन। त्यसको लागि साधना चाहिन्छ, त्यसको लागि अभ्यास चाहिन्छ। त्यसकारण कपडामा नजाने, वेशभूषामा नजाने, मूल कुरा खोज्ने, त्यो व्यक्तिभित्र गुण केही दिएपछि लिने भावमा दिन्छ या प्रेम भावमा दिन्छ, यति खोज्ने। र अर्को दोस्रो गुण साधु सन्तमा, गुरुजनहरूमा हुने गुण एउटा, जति दियो जति सेवा गर्यो लिने इच्छा छैन, न सम्पत्ति न सम्मान। सम्मान र सम्पत्तिबाट पूर्णतया अलग छ। न उसलाई सम्पत्ति चाहिएको छ न सम्मान चाहिएको छ, दुईटै चाहिएको छैन। तर कसैले दियो, चाहिएको छैन, त्यसको लागि गरेकै होइन, र पनि कसैले दियो भने कृतज्ञता भाव, धन्यवाद भाव। म यो पाउन लायक थिएँ थिइनँ मलाई थाहा छैन, तर पनि तिमीले देऊ, तिमीप्रति अहोभाव। जे पनि प्राप्त गर्छ हरेक प्राप्तिमा धन्यवाद भावले भरिन्छ, कृतज्ञ भावले भरिन्छ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र मात्रै सन्तुष्टि हुन्छ, धन्यवाद भावभित्र मात्रै सन्तुष्टि हुन्छ। र यो सन्तुष्टि सन्तहरूको मूल गुण हो। सन्तहरू कहिल्यै असन्तुष्ट हुँदैनन्, कुनै पनि कुराप्रति गुनासो छँदै छैन, असन्तुष्टि छँदै छैन। जे पनि प्राप्त भयो धन्यवाद भाव। हे ईश्वर, मलाई यो शरीर देऊ, मैले मागेका थिइनँ, मलाई थाहा थिएन, तर तिम्रो उपहार तिमीले शरीर देऊ, यति राम्रो बुद्धि देऊ, विचार गर्न सक्ने क्षमता देऊ, प्रेम गर्न सक्ने भाव देऊ, हृदय देऊ, सबैलाई म माया गर्न सक्छु, सेवा गर्नको लागि हात खुट्टाहरू देऊ। हे भगवान, तिमीप्रति अनुग्रहित छु। यो धन्यवाद भावबाट उत्पत्ति हुनुपर्छ पूजा, यो धन्यवाद भावबाट उत्पत्ति हुनुपर्छ प्रार्थना। तर हाम्रा पूजा, हाम्रा प्रार्थनाहरू धन्यवाद भावबाट होइन, अभावबाट चाहिँ सुरु भएका छन्। म पूजा त्यस कारणले गर्छु कि केही पूजा गर्यो भने भगवानले केही दिइहाल्छ कि, केही पाउनको लागि पूजा गर्छौँ। हाम्रा कुनै पनि पूजाहरूमा स्वार्थ छ। यति गर्यो भने भगवानले यो दिन्छ, पाएको प्रति त दृष्टि नै छैन। जे दियो ईश्वरले त्यसप्रति कुनै दृष्टि छैन। सानो सानो कुरामा दृष्टि छ, ठुलो कुरा हेर्नुहोस् त, जुन कुरा नभए मेरो जीवन एकैछिन चल्दैन, यो हावा, यो अक्सिजन, यो भएन भने एकैछिन पनि म बाँच्न सक्दिनँ। यो सित्तै पाएको छ। यति महत्त्वपूर्ण कुरा सित्तै, पैसा तिर्नु परेकै छैन। क्षण क्षणमा श्वास ल्याऊ, क्षण क्षणमा प्राण ल्याऊ र तिमीलाई प्राण सित्तै दिएको छ, कुनै मूल्य लिएको छैन ईश्वरले। त्यसप्रति धन्यवाद भाव छैन, पाएको प्रति अनुग्रहित भाव छँदै छैन। हामीलाई त माग्नु मात्रै छ। जे पनि गर्छौँ पाउनलाई गर्छौँ। ईश्वरसँग पनि व्यापार छ, मानिसहरूसँग पनि व्यापार छ, लेना देना मात्रै छ। बिना स्वार्थ हामी केही गर्दै गर्दैनौँ। बिना स्वार्थ न प्रार्थना गर्छौँ, न पूजा गर्छौँ, न कसैलाई केही दिन्छौँ, न सेवा गर्छौँ, केही छँदै छैन। जुन दिन स्वार्थ रहित कर्म गर्न थाल्यो व्यक्ति, त्यही दिन सन्तत्वमा उपलब्ध भयो। त्यही हो साधु, त्यही हो गुरु। गुरु चिनौला, अलिकति पनि स्वार्थको लागि काम गर्छ। अरू स्वार्थको कुरा छोडिदिनुहोस्, धन सम्पत्ति त ल चाहिँदैन भन्न सक्ला, तर धन सम्पत्ति भन्दा पनि ठुलो, सबैभन्दा खतरनाक सम्मान हो, जसले व्यक्तिलाई महा अहङ्कारी बनाइदिन्छ र व्यक्तिले सम्मान त्याग्न सक्दैन। हरेक व्यक्तिलाई केही दिएपछि उसले सम्मान गर्नै पर्छ। ध्यान सिकायो, ज्ञान सिकायो, केही महत्त्वपूर्ण कुरा सिकायो र फाइदा भयो मानिसलाई। फाइदा भयो भने धन्यवाद किन भनेनौ त मलाई? अनि सम्मान दिनु पर्यो, उसले प्रेम प्रदर्शन गर्नु पर्यो, होइन भने म दुखी हुन्छु। यत्रो गर्दा नि केही हुँदो रहेछ, किन गरे बेकारमा, बालुवामा पानी हाले जस्तो हो मेरो कर्म त, हामी यही भन्छौँ।
जे पनि हामीलाई उपलब्धि उपलब्धि चाहिएको छ, चाहिएको छ, चाहिएको छ। यो मगन्ते मनस्थिति जबसम्म हामीसँग रहन्छ तबसम्म मुक्ति असम्भव। हामीलाई बाँधेकै यहीले त हो नि, अरू ठुलो कुराले बाँधेको छैन, दुईटै कुराले मात्रै बाँधेको छ। बन्धन भनेकै यही हो, एउटा सम्पत्ति, अर्को सम्मान, मूल यही हुन्। यही सम्पत्ति र सम्मान प्राप्त गर्ने इच्छाको कारणले हामी बन्धनमा परि नै रहन्छौँ, दलदलमा परि नै रहन्छौँ। यसको अर्थ सम्पत्ति नकमाउनु होइन, सम्मान नकमाउनु पनि होइन। जुन व्यक्तिले सम्पत्ति र सम्मानमा लोभ छोड्यो, सारा सम्पत्ति र सम्मान त्यसकै पछि मात्रै दौडन्छ, उसैको पछि आउँछ सबै। समात्न गयो भने चाहिँ बरु भाग्छ। सम्पत्ति र सम्मानको पछाडि आफू दौडने होइन, सम्पत्ति र सम्मानलाई आफूतिर दौडाउने, उनीहरू चाहिँ दौड्याउन्। त्यसको लागि पकड छोडिदिने, समाउन छोड्ने, सङ्ग्रह गर्न छोड्ने, अपरिग्रह भन्नुहुन्छ महावीर, भगवान महावीर अपरिग्रह भन्नुहुन्छ। पतञ्जलि पनि यसैलाई अगाडि बढाउनुहुन्छ। अपरिग्रह भनेको पाऊँ भन्ने इच्छा राखेर मैले कर्म गरे होइन, मैले जे पनि काम गरेँ आनन्द भावमा गरेँ, प्रेम भावमा गरेँ, करुणा भावमा गरेँ, दया भावमा गरेँ। मलाई सबैप्रति प्रेम छ, त्यसकारण गरेँ। उसको दुःख म हेर्न सक्दिनँ, त्यसकारण मैले सहयोग गरेँ। मलाई कसैको दुःख पनि आफ्नो दुःख लाग्छ। कोही दुःखी हुँदाखेरि म पनि त्यति नै दुःखी हुन्छु, उति नै पीडित हुन्छु। त्यसकारण उसको दुःख हटाउनु भनेको मेरै दुःख हटाउनु हो। ऊ आनन्दित हुनु भनेको मै आनन्दित हुनु हो। त्यसकारण मैले उसलाई आनन्दित बनाइराखेको छैन, आफैलाई आनन्दित बनाइराखेको छु। आफूलाई सिधा आनन्दित बनाउन सकिँदो रहन्छ, आफू मात्रै एक्लै खुसी हुन सकिँदो रहन्छ। आफू खुसी हुनुपर्छ भने अरूलाई खुसी बनाउनु पर्दो रहेछ। आफू आनन्दित हुनलाई मेरा छेउछाउमा जो छन् उनीहरूलाई आनन्दित बनाउनु पर्दो रहेछ। मेरो छेउछाउका मानिसहरू सबैजना दुखी छन् भने म एक्लै बसेर आनन्दित हुन सक्छु र सक्दो रहन्छु। त्यसकारण सेवाको अर्थ हुन्छ अरूलाई खुसी बनाऊ, अरूलाई स्वस्थ बनाऊ, अरूको मनलाई शान्त बनाऊ। र अरू व्यक्तिहरू स्वस्थ भए, शान्त भए, अरू आनन्दित भए भने स्वतः म आनन्दित हुन्छु। गरेको त आफ्नै लागि हो, पाइयो, मैले अरूलाई खुसी दिएँ, म खुसी भएँ, यहीँ लेना देना सकियो, अब उसबाट केही पाउने अपेक्षा रहेन। यो हो सन्तत्वको लक्षण। दुईटा कुरा हामीले आफूभित्र परीक्षण गरिरहनुपर्छ। म जे पनि काम गर्छु, कसैलाई केही पनि सहयोग गर्छु, प्रेम भावले गरेको छु, करुणा भावले गरेको छु, सम्मान भावले गरेको छु, या केही पाउने भावले गरेको छु, केही पाउने केही लिने हिसाबले गरेको छु, एउटा आफूलाई बार बार चेक गर्नुपर्छ। अर्को, म जसले जे पनि दिन्छ, जे पनि प्राप्त गर्छु, त्यसमा धन्यवाद भाव, अनुग्रहित भाव आउँछ कि आउँदैन मेरो हृदयमा? या मैले पनि अस्ति नै गरेको थिएँ त्यही भएर उसले गरे त हो नि, त्यसै गर्थ्यो र मैले पनि दिएको थिएँ अनि दियो। अथवा कसैले केही दियो भने सित्तै कसैले दिन्छ कि क्या हो, केही आशा होला अनि दियो होला नि, उसका नि स्वार्थ होला नि, त्यत्तिकै के दिन्छन्? यस्तो भाव छ के छ हृदयमा? विचार गर्नुपर्छ। कस्तो भाव छ उसको ऊ जानोस्। केही स्वार्थ भावले दियो कि निस्वार्थ भावले दियो उसको कुरा म कसरी भन्न सक्छु, उसको कुरा ऊ जानोस्। तर जेसुकै बढी दियोस् न, स्वार्थले दियोस् कि त्यत्तिकै दियोस्, दिन त दियो नि त, मलाई दियो नि, मैले पाएँ नि त, पाएपछि धन्यवाद भन्नु पर्यो कि परेन? पाएपछि अनुग्रहित भन्नु पर्यो कि परेन?
पाएको प्रति दृष्टि नै छैन, उसले कसरी दियो उतापट्टि दृष्टि छ। उसको अनुमान गर्छौँ हामी, उसले यो कारणले गर्यो होला, कुन कारणले गर्यो के थाहा, जे कारणले गर्यो गर्नेवालालाई थाहा छ। अर्काको कुरामा समीक्षा गर्नु बुद्धिमानी हुँदैन। आफ्नो कुरामा बरौँ, मेरो भाव कस्तो छ, मेरो हृदय कस्तो छ, मेरो व्यवहार कस्तो छ, यतापट्टि चाहिँ ध्यान दिनुपर्छ। र सुखको चाहना राख्ने व्यक्तिले प्रेम भाव, सम्मान भाव, सेवा भाव अत्यन्तै जरुरी छ। होइन भने सुख पाइन्न। सुख कहीँ छ भने अरू व्यक्तिहरूलाई, अरू वस्तुहरूलाई, हर एक प्राणीलाई सम्मान गर्नुमा छ, हर एक प्राणीको सेवा सहयोग गर्नुमा छ, प्रत्येकको दुःखमा साथी बन्नुमा चाहिँ छ, अरूको दुःख मुक्तिको साधन आफू बन्नुमा छ। अन्यत्र सुख छँदै छैन, अब के गर्ने त? त्यसकारण जसले मूल सुखको बाटो समात्यो त्यो हो साधु। ऊ साधुको अर्थ हुन्छ साधना। उसले साधना गर्यो। के को साधना? साधनाको अर्थ हुन्छ अभ्यास। के को अभ्यास गर्यो? सुखको मूल स्रोततिर जाने अभ्यास गर्यो। जसले दुःखको स्रोततिर जाने अभ्यास गर्यो त्यो असाधु। र दुःखको स्रोततिर त्यो व्यक्ति गयो जसले अपेक्षा गर्यो, अरूबाट पाउने इच्छा गर्यो। दिने इच्छा त कहिल्यै मनमा आउँदै आउँदैन, जतिखेर नै लिने इच्छा, लिने इच्छा, लिने इच्छा, भाइ ल्याउ मात्रै। दिने इच्छा जसले गर्छ, जसलाई लिनु छैन दिन्छ मात्रै, जहिले पनि दिने मात्रै भाव छ, त्यो व्यक्तिलाई त देवता भनियो नि। देवता भनेको जसमा दिने भाव छ, जसमा लिने मात्रै भाव छ त्यो लेवता। लेवताहरूको बिगबिगी छ, जहाँ गए नि लेवतै लेवता, देवता कोही छैन। कस्ता कस्ता लोभ देखाउँछन् मान्छेहरू। मेरो भगवानलाई पूजा गर, धर्म परिवर्तन गरेर यहाँ आइजो, मेरो ईश्वर त बडो गजब छ, तँलाई यति दिन्छ हिसाबै छैन, सिधा सिधा तँलाई स्वर्ग लैजान्छ। फेरि उसको ईश्वरले अहिले केही गर्नेवाला छैन। यतिखेर त्यत्रो सिधा स्वर्ग लैजान सक्ने ईश्वरले 2-4 करोड रुपियाँ यतिखेर खरा ल्याइदिए पनि हुन्थ्यो नि, काम गर्नै पर्दैन थियो। अहिले दिँदैन केही पनि, अहिले त मेहनत गरेर खानुपर्छ। मूर्ख बनाउँछन् सबै मानिसलाई। सिधा स्वर्ग लैजान सक्नेले अहिले पैसा दिन सक्दैन, किन मेहनत गर्नु पर्यो नि? दिए हुन्छ नि त्यस्ता ईश्वरहरूले पैसा, त्यस्ता धर्म सिकाउनेहरूले पैसा दिए हुन्छ नि, गर्दैनन्। यहाँ कहाँ कहाँदेखि धर्म परिवर्तन गर्न आएका छन् मान्छे। परिवर्तन गराएर के गर्ने? मेरो ईश्वरले तिमीलाई सिधा सिधा स्वर्ग लान्छ। मरेपछि त तँ कहाँ पुगिस् पुगिस्, तँ उसको भइस्। फेरि कस्तो ईश्वर पक्षपाती छ, आफ्नोलाई मात्रै गर्छ, अरूलाई गर्दैन। जसले उसको चाकडी गर्छ त्यसको मात्रै उन्नति गराउँछ, अरूको गराउँदैन। त्यो पनि यो जन्ममा होइन, अहिले त के पनि गराउँदैन, मरेपछि मात्रै। कस्ता कस्ता लोभ देखाएका छन् मान्छेले, मान्छेलाई दिग्भ्रमित गरेका छन्, उल्लु बनाएका छन्। र त्यो बनाएपछि के लिएका छन्? स्वार्थ, सम्मान, सम्पत्ति, दुइटैको आशा मात्रै यो काम गरेका छन्। धेरैभन्दा धेरै आफ्नो जमात बनायो, धेरै सम्मान आयो, धेरै सम्पत्ति आयो, त्यसैको लागि मान्छेले काम गरेका छन्। कसैको उन्नतिको लागि, कसैको दुःखमा मलम लगाउनको लागि कोही काम गर्दैन। निस्वार्थ कसैले गर्दै गर्दैन, के गर्नुहुन्छ? त्यसकारण यसको पछि नलागौँ, आफू चाहिँ गरौँ। आफूमा चाहिँ यस्तो होस्, अरूले गरेन उसको कुरा उसलाई छोडिदेऊ, आफू चाहिँ निस्वार्थ सेवा गरौँ, प्रेम भक्ति उत्पन्न हुन देऊ र प्रेमपूर्ण सहयोग गरौँ, प्रेमपूर्ण सेवा गरौँ। यो प्रेमपूर्ण सेवा, सहयोग, सम्मान नै सन्तत्वको मूल आधार हो। अनुग्रहित भाव नै सन्तत्वको मूल आधार हो। गुरु सन्त चिन्ने आधार पनि यिनै हुन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।